चाहिँ गाइघाटको पुरानो गाइघाट पिजी चोक हो। यो पूर्व पश्चिम मदन भण्डारी लोकमार्ग र यो गाइघाट बजारबाट नजिकै दूरीमा पर्छ। यो गाइघाट बजारबाट 200 मिटरमा मात्रै पर्छ। बजार गाइघाटको मेन चोकदेखि 200 मिटरमा पर्दछ। पुरानो गाइघाट पिजी चोक भनेर चिनिने गरिन्छ। यो गाइघाटको पुरानो गाइघाट पिजी चोक चाहिँ पछिल्लो समय चाहिँ मासु चोक भनेर पनि चिनिन्छ, किनभने हरेक किसिमका मासुहरू चाहिँ यहाँ पाउँछ। मासु चोक हो अहिले गाइघाट बजारको मासु चोक। ल, मासु चोक। यो चाहिँ शर्मिला बङ्गुर कटिङ सेन्टर, मासु चोक। मासु चोक, मासु चोक। तुवाचुङ बङ्गुर कटिङ सेन्टर। अहिले गाइघाट बजारको पहिले गोस लाइन भन्थ्यो, अहिले त्यो गोस लाइन चाहिँ मासिएर यो पुरानो गाइघाट चोकमा चाहिँ जतिखेर पनि यो हरेक किसिमका मासुहरू, सबै किसिमका मासु पाइन्छ। योभन्दा अगाडि गाइघाटमा चाहिँ यो लालीगुराँस बोर्डिङभन्दा अगाडि गोस लाइन भन्थ्यो, त्यहाँ चाहिँ बिहानै राँगा सुँगुर काट्ने गर्थ्यो। तर अहिले पछिल्लो समय क्रमसँगै त्यहाँ यो गोस लाइनमा चाहिँ बिहानै खेर मात्रै मासु पाउँथ्यो, तर अहिले यो पुरानो गाइघाट चोक पिजी चोकलाई चाहिँ मासु चोक भनेर नाम गरिन्छ। र यहाँ चाहिँ दाजुभाइ कटिङ सेन्टर, मासु खपाङ्गी मासु कटिङ सेन्टर, राँगा सुँगुर सबै किसिमको मासुहरू चाहिँ पाइन्छ। गाइघाटको हरेक मानिसले खाने गरेको यो मासु यही हो।